इन्डियातिर।
सिक्किम, इन्डिया सिक्किम छिर्नुपर्छ। त्यो फेरि सिक्किमबाट नेपाल प्रवेश गरेर नेपालको सिमाना हुँदै हामी फक्ताङलुङको यात्रा चाहिँ तय गर्छौँ।
ल धन्यवाद तपाईँहरूलाई। किराँत तीर्थ यात्रीहरूलाई यो तपाईँहरूले देखाउनु भएको बाटोबाट जान सहज होस्।
रिपोर्टिङको क्रममा श्रीजङ्गा गाउँपालिकाको यो श्रीजङ्गा सिंहथेपेज्यूको जन्मस्थल आइपुगेका छौँ। अत्यन्तै जाडो हुन्छ यहाँ र हामी सोही ठाउँमा आइपुगिसकेका छौँ। रिपोर्टिङको क्रममा श्रीजङ्गा गाउँपालिकाको यो श्रीजङ्गा सिंहथेपेज्यूको जन्मस्थल आइपुगेका छौँ। अत्यन्तै जाडो हुन्छ यहाँ र हामी सोही ठाउँमा आइपुगिसकेका छौँ। नै श्रीजङ्गा गाउँपालिका श्रीजङ्गा मिङ्सो माङ्हिमबाट प्रत्यक्ष देख्न सकिन्छ फक्ताङलुङको सुन्दर तस्बिर देख्न सकिन्छ। दर्शकवृन्द, माङ्सेबुङ युट्युब च्यानलबाट हामीले विभिन्न ठाउँहरू, विभिन्न अवस्थाहरूलाई भिडियो मार्फत देखाउने जमर्को गरिरहेका छौँ।
मक्सुँदै मक्सुँदै देखियो त हौ, धेरै दामी रहेछ। ऊ हेर्नुहोस् फक्ताङ, त्यसलाई जुम गरेर तानौँ त, अलिकति जुम गरेर, अलिक जुम गरौँ, देखाउनु पऱ्यो नि त हाम्रो युट्युब दर्शकबिनलाई।
हजुर हजुर हजुर,
त्यो जुम अलिक तानौँ। त्यो चाहिँ किराँतीहरू सालै चाहिँ हजारौँ जाने गर्छन् त्यहाँ होइन।
हो।
यहाँदेखि हेर्दा चाहिँ अहिले पुगेर आइन्छ जस्तो छ। कति दिन लाग्छ र
लगभग 3-4 दिनमा मात्रै त्यहाँ पुगिन्छ।
मलाई चाहिँ ठ्याक्कै एक महिना लाग्छ त्यहाँ पुग्नु। ठ्याक्कै आउँदाखेरि
खासमा हामी फक्ताङलुङ जाँदाखेरि यो यताको यो अर्को डाँडा देख्दै हुनुहुन्छ, त्यो सिदिङबा हो होइन। त्यो सिदिङबाबाट चाहिँ हामी यो महाभारा कोकमै कोकमा कोकमै कोकमा हुँदै हामी घुम्दै उता यो सिक्किम पाटा हो यता, अनि त्यहाँ हुँदै फेरि यता नेपाल प्रवेश गरेर यो देखिएको फक्ताङलुङमा हामी पुग्न सक्छौँ।
त्यसपछि हामी त्यो फक्ताङलुङको अग्रभागलाई चाहिँ पाङलाङ भनिन्छ। त्यो पाङलाङमा सेवा गरिसके पश्चात फेरि हामी घुङ्सा प्रवेश गर्नेछौँ।
घुम्छ कता पर्छ देखाउनु त आउनु।
त्यसको ठिक्क पल्लोपट्टि
घुम्छ चाहिँ यो डाँडा पल्लोपट्टि होइन, त्यो फक्ताङलुङदेखि पल्लोपट्टि।
त्यो फक्ताङलुङ पल्लोपट्टि घुङ्सा, घुङ्सापछि फेरि चढेर हामी पारमफुकु मारमफुकु बैतार्नी भन्ने ठाउँसम्म पुग्न सकिन्छ। किराँत धर्मावलम्बीहरू चाहिँ वर्षेनी यहाँ जाने गर्दछन् पुण्य प्राप्तिको लागि। ठ्याक्कै हामी अहिले त्यही अंशी श्रीजङ्गा मिङ्सो माङ्हिममा आइपुगिसकेका छौँ। यसै स्थलमा चाहिँ किराँत धर्मगुरु मैगु मङ्सीमाङ लिङ्देन आत्मन्द सिंह तथा मैगु मङ्सीमाङ मसाबा पवित्राङमा लिङ्देनज्यूहरूको गरिमामय देव आगमन हुने छ। उहाँहरूको देव हस्ता बाहुलीबाट चाहिँ उद्घाटन हुनेछ। अब हामी
यता पनि नाप्नुहोस्, फेरि नाप्नुहोस्।
त्यहाँ त बाङ्गो छ नि त, यो बाँसै यस्तो टुप्रुक्क बनाउनु
यस्तो
हो त्यस्तो। अनि मात्रै
अर्को चाहिँ कहाँनिर हो?
अर्को पर बाँस
दुइटै बस्छ क्या हो यहाँ?
बाँसको फेरि
ल साहब, बस्छ के दुइटै?
दुइटै बस्नु।
भरे पत्रकारले त बाँस
बस्छ त, अट्छ।
अनि
कता इनर हो कि आउटर हो?
कहाँ जानु, बसेन नि, ऊ माथि बस्छ नि।
यो इनर कि आउटर? अलिअलि कोर पर्छ।
यहाँ त ठाउँ देखाइदिने हो, सकेन भने माथि ग्राउन्डमा बस्छ।
ए
होइन पर्दैन हौ त्यो त।
साह्रै गहिरो होइन।
कता कता?
नक्सा मात्रै चुरा दलले मात्रै
युट्युब राखेर चुना हो कि चुनै मात्रै?
होइन, यहाँ लिप्ने पहिला।
रामकुमार सिंह थेबे साङदाङेन वरुम साबा मात्रै होइन क्या, उहाँ किसानी पनि हो। उहाँलाई चाहिँ धेरै जस्तो स्ट्यान्डर्ड जस्तो देखिनुहुन्छ तर होइन क्या। यी हेर्नुहोस्,
यो तल गयो क्या बेसी
ओके ल ल, हाम्रो काम अर्कै छ, गयौँ हो।
अलिक लामो बनाऊ। अनि डाँडा पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
यस्तो त हुन्छ, यस्तो यस्तो त यहीँ बस्नुपर्छ भन्ने छैन कि ठाउँ देखाएको, ऊ अलिक तल पनि बस्छ। यी भएन भने यता अगाडि जान्छ। अलिक ठुलो बनाउनु पर्छ। यो चाहिँ गहिरो चाहिँ भयो होइन, गहिरो चाहिँ नबनाएर यसको अलिकति यस्तो माथिबाट देख्दा
छोड्नुहोस् छोड्नुहोस्।
अलिक फ्ल्याट अलिकति यो माटो चाहिँ पर डिल मुनि पठाइदिउँ।
यो माटो चाहिँ यहाँ राख्नु हुँदैन क्या, माटो चाहिँ राख्नु हुँदैन यहाँ। अस्ति फेरि तल उस्तो जस्तो हुन्छ
फिदिमको जस्तो
फिल्मको जस्तो चाहिँ नहोस् है। फिल्ममा बस्नु सकेर लग्रे लाँदाखेरि
तर यस्तो थिएन नि त, फेरि त माटै माटो उठ्यो।
3-4 घन्टा ढिलो भयो कार्यक्रम।
यति गर्नुको लागि हजुरहरू
यहाँ पनि कोर्ने, तर पर रोड भत्काउनु पर्छ, रोड भिजाउनु पर्छ जस्तो छ है।
कहाँ
उ त्यो रोड
त्यहाँ तल त उठोस् न धुलो।
एउटा आउँछ के बोल्छ, अर्को आउँछ के बोल्छ, खन्ने चाहिँ कोही आउँदैन न।
अब यसलाई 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 पनि ठुलो बनाइदिन्छ यत्रो।
ड्याम खन्ने मान्छे पनि चाहियो होइन।
यति खन्नुको लागि आज बिहानदेखि लागेको होइन हजुरहरू।
हामीले कति भत्काइसक्यौँ, आली भत्कायौँ, उ गऱ्यौँ, फेरि उता आयौँ नि, फेरि घन्टी ढुन्ड्यौँ। यहाँ त काम गर्नै पाएको थिएन त, एकछिन काम गर्दै थियौँ, फेरि उहाँले बोलाउनु भएन, त्यहाँदेखि उता उता थियौँ।
ए ए त्यसो भए त ठिक छ, ल पाएँ त्यसो भए। यहाँ छ होला।
कार्यक्रम सम्पन्न गर्नका लागि यतिखेर विभिन्न देशबाट चाहिँ हाम्रो
म यता भागेँ, म भागेँ यता।
किराँत धर्मावलम्बीहरूको उपस्थिति रहेको छ। र अहिले चाहिँ खासमा भन्ने हो भने यहाँ हाम्रो रामकुमार सिंह थेबेज्यू एकदम व्यस्त हुनुहुन्छ।
मकै टोक्दै मकै भटमास हेर्नुहोस् त यहीँ।
हजुर।
यो आजभन्दा 25 वर्ष अगाडि मैले यहीँ बसेर यसरी खान्थेँ, आज यहीँ बसेर यहीँ मकै खाँदाखेरि खुसी लागेको छ। अनि हजुरले मलाई यो लाइभ गरिदिनु भएकोमा पनि हजुरलाई के यसैको धन्यवाद दिनुपर्छ है क्या हो।
विशेषतः यो श्रीजङ्गा सिंह थेबेज्यूको यो ज्ञान साधक गर्नुभएको स्थल, जन्मिनु भएको स्थललाई हामी अध्ययन अवलोकन गर्नलाई लागि आएका छौँ र उहाँहरूसँग हामी छलफल भने गर्ने नै छौँ केही समय पश्चात, केही दिन पश्चात। र विशेषतः यो कार्यक्रम सम्पन्न गर्नका लागि विशेष गर्दा थेबेहरू नै अग्रपङ्क्तिमा देखिन्छ।
सिङ चाहिँ लगाउनुहोस् न, त्यो त भएन नि, थेबे भन्दा त सबै पऱ्यो।